ल हेर्नुहोस्, एउटा नदी छ यहाँनिर, नदी हो यो इन्डोनेसियाको नदी। पानी चाहिँ बाढी आए जस्तै छ, यहाँको खोलाहरूको पानी यस्तै हुन्छ। अब यहाँनिर हिउँद बर्खा भन्ने कुरा हुँदैन, यहाँ जहिले तहिले बर्खा मात्रै हो। एकै नसको सिजन, एकै नसको हावापानी हुन्छ, एकै नसको मौसम हुन्छ, बाह्रै महिना, कुनै जाडो महिना भन्ने हुँदैन। अनि यतातिर घुम्दैछु म, खोलाको नजिकै आएर भिडियो बनाउँदैछु। अनि उतापट्टि पारिपट्टि छ तपाईँहरूले पहाड छ, यो पहाडबाट आएको पानी हो। यो खोला चाहिँ ठुलै छ भनौँ न, त्यो हिँडिरहेको छ खोला चाहिँ। देख्न सक्नुहुन्छ साथीहरू, यो खोलामा अब पुलहरू त धेरै टाढो रहेछ कि होइन, पुलहरू देखिँदैन। अनि त्यो माथि देखिन्छ नि पहाड, यस्तो मजाको पहाडहरू छ है। मलाई त नेपाल जस्तै लाग्यो हो यहाँ त। तपाईँहरूलाई के कस्तो लाग्यो यो दृश्यमा कमेन्ट गर्दै गर्नुहोस्। यस्तो छ। अनि यतापट्टि यो खोला भयो, यता खोला मासतिर यता पहाडै छ। अनि यहाँनिर मान्छेहरू, यहाँको मान्छेहरूको चाहिँ अब खेती भनेको पमोइलको खेती पनि रहेछ यतातिर थोरै थोरै। यता चाहिँ कफी पनि धेरै पाइँदो रहेछ। यहाँको मान्छेले धेरै भनेको मकै खेती गर्दो रहेछ। धान खेती त यहाँ त कहाँबाट पाउने, धान खेती छैन। यस्तो छ। हामी चाहिँ आज यो स्याङ्जाली कान्छा बसन्त दाई म यो आचे भन्ने ठाउँमा आएको छौँ। आचेको यो गाउँको नाम चाहिँ कोताचाने हो। यो स्याङ्जाली कान्छा चाहिँ यही गाउँतिर बस्दो रहेछन्। यता अलिक पारिपट्टि थोरै त्यो सम्म ठाउँ छ, अरू त सबै पहाडै पहाड हो, पहाडै पहाड हो। नेपाल जस्तै लाग्यो मलाई त यो खोलामा हेर्दाखेरि। बर्खातिर खोला चाहिँ यस्तै धमिलो धमिलो हुन्छ नि नेपालमा। खोला यसरी कुदिराखेकै छ, ठुलै छ। ल हेर्दै गर्नु है साथीहरू, उतापट्टि हाम्रो स्याङ्जाली दाई, ए स्याङ्जाली अनि बसन्त तामाङ उतातिर भिडियो बनाउँदै हुनुहुन्छ। अब खोलाको किनारो हेर्नुहोस्, अब ढुङ्गा बालुवा यस्तै हो, ठ्याक्कै नेपालको जस्तै छ। ल हेर्नुहोस्, नेपालभन्दा कम छैन यहाँ चाहिँ। यो ठाउँमा चाहिँ पहाडी भाग है, नेपालको पहाडी भाग चाहिँ यस्तै हुन्छ। यतातिर गाडीहरू कुदिराखेकै छ, मान्छेहरू अब बाटामा हिँडिराखेकै हुन्छ। कस्तो लाग्दैछ तपाईँहरूलाई यो दृश्य, घुम्न आएको दृश्यहरू हो। यतातिर बाटो छ, यो बाटो राम्रो ठुलै बाटो हो। यहाँ आजभन्दा म पहिले 13 वर्ष अगाडि आएको थिएँ। पहिले म काम गर्थेँ, बाटैतिर हिँडिराख्ने काम हुन्थ्यो। अनि यो साइड हुन्छ नि, यहाँबाट चाहिँ उता जाने साइडमा चाहिँ ब्लाङ्कोजेरेन भन्छ। यहाँबाट 5 घन्टा लाग्छ ब्लाङ्कोजेरेन पुग्ने ठाउँमा। त्यहाँ चाहिँ अब धेरै जस्तो कफी खेती हुन्छ। यहाँबाट उता जाने बाटो चाहिँ हाम्रो स्याङ्जाली कान्छाको घर जान्छ है, यहाँबाट नजिकै छ, यहाँबाट 15 मिनट लाग्छ। यस्तो छ। अनि बाटोमा फेरि डुरियन भन्छ यसलाई, डुरियन पनि बेच्न राखेको छ। अनि यस्तो राखेको छ। अनि नरिवल पनि, यो कलिलो नरिवल भन्छ क्या, यहाँनिर भन्छ क्लापा मुडा भन्छ इन्डोनेसियामा। यसलाई पनि यहाँ राखेको छ यसरी, यो पनि बेच्छन्, यसलाई किनेर खानुपर्छ। यहाँ दोकानहरू राखेको छ खोलाको किनारमा। घुम्दैछौँ हामी, यतातिर घुम्न आएको छौँ। अनि खोलाको किनारमा हाम्रो यहाँ हाम्रो बसन्त तामाङ दाई अनि हाम्रो स्याङ्जाली कान्छा खोलाको किनारमा यता यता खोला छ। हामी खोलाको किनारमा आएर अनि बसेर पानी सानी खाउँ न भनेर ठिक परेका छौँ।
हामी यो बुवा नानास भन्ने ठाउँमा घुम्न आएको छौँ, स्याङ्जाली कान्छोको गाउँमा।
ल हेर्नुहोस्, हेर्दै जानुहोस् साथीहरू, म यो अर्को ठाउँमा आएर भिडियो बनाउँदैछु।
यो हो आजको हाम्रो। कहाँ त्यत्रो बेला हानेको?
कस्तो लाग्यो तपाईँहरूलाई हेर्दै जानु।
यसलाई चाहिँ भरे
भिडियोमा जानु न पहिला, फोटो भइरहेको थियो, भिडियोमा जानु न दाइ।
यो नयाँ नयाँ ठाउँ रहेछ यो स्याङ्जाली कान्छाको
रेकर्ड गर्ने अब घरमा गएर यसलाई।
अलिक सिधा राखौँ न, बाटोतिर देखिने गरेर उता अगाडि।
जङ्गलको भित्र ठाउँ, यसरी रमाइलो ठाउँ बनाएको रहेछ। म भिडियो बनाउन आएको यता
ल गाइस हेर्नुहोस्।
कबुन नानास भन्ने ठाउँमा, कबुन नानास भन्ने ठाउँमा यस्तो रहेछ है।
राम्रो ठाउँ पो देखियो त यता। ल हेर्नु त, यति रातो फुल फुलेको छ, उँभोपट्टि केराको बोटहरू छ, अनि यो डुरियनको बोटहरू छ, अनि तलतिर यो के हो फेरि यतातिर
यहाँ घुम्न जाँदैछौँ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त्यहाँनिर,
यो मेवाको रुख पनि रहेछ।
ल हेर्नुहोस् त्यहाँनिर पानीको धारा, नेपालकै जस्तो पानीको धारा, मूलको पानी हो नि त यो, मूलको पानी हो।
अनि तलतिर त्यो हाम्रो नेपालमा भन्छ नि भुइँ कटहर, त्यसको पनि रहेछ, मेवा फलिरहेको रहेछ, त्यो डुरियनको रुख रहेछ।
रुन्ची पनि छ
तलतिर हेर्नु त।
र यतातिर हेर्नुहोस्, एकदम रमाइलो छ,
अनि यता भिडियो बनाउनुपर्छ यहाँ, अब राम्रो भिडियो बनाउँ कि हौ।
रमाइलो
हेर्नुहोस् है साथीहरू, यो भतुवा यता घुम्न आएको छ है।
नेपालकै जस्तो पानीको धारा।
होइन दाइ, गाडी नरोक्ने यहाँ, गाडी रोक्नु त तपाईँले यहाँ गाडी रोक्नु त, गाडी रोकेर यहाँ भिडियो बनाउनु रहेछ एकछिन कि, म त ओर्लिनु पर्यो अब।
रुन्ची पनि छ
यस्तो राम्रो ठाउँ छ, काम छोड्ने हो र।
पालै पालो गरेर ल्याउन अनि तपाईँ बुढोले त्यहाँ लिन्छ अनि
बसन्त दाइ पनि ओर्लिनु भयो अब गाडीबाट ओर्लेर अन्त भिडियो बनाउने मुनितिर। यतातिर हेरौँ त्यो भुइँ कटहरको बोट छ। मलाई बाटो चाहिँ धेरै राम्रो लाग्यो हो यहाँ त, यस्तो राम्रो बाटो सफा छ। मासतिर केराको बोट पनि रहेछ, फुलहरू फुलेको छ राम्रोसँगले। होइन यो स्याङ्जाली कान्छाले ल्यायो है यो ठाउँमा चाहिँ राम्रो छ। पानीको मुहान हेर्नु त यहाँ मूल फुटेको रहेछ, कति पानीको धारा हेर्नु त यहाँ चट्ट सफा पानी झरेछ है। ल हेर्नु यति सफा छ, चिसो पनि रहेछ। ल मजाको ठाउँ रहेछ है। होइन यहाँको मान्छेहरू यतातिर केटीहरू लिएर आउँछ कि के हौ, मान्छेहरू देखिँदैन त। अनि राम्रै छ हाम्रो बसन्त दाइ अगाडि त्यहाँ हातमा मोबाइल लिएर अब उता भिडियो बनाउँदै हुनुहुन्छ, म पनि पछाडि पछाडि भिडियो बनाउँदैछु है। ए ल राम्रो छ, राम्रो छ, एकदमै राम्रो ठाउँ हो। ए स्याङ्जाली कान्छा भस्काउने हो कि के हो? ल हेर्नुहोस् मान्छेहरू हिँड्दै रहेछ एकजना। यो चाहिँ मलाई रातो छ, त्यो पात मात्रै रातो लाग्यो, त्यो पात मात्रै रातो रहेछ, फुल त होइन रहेछ है, बोटै पात रातो गरेको रहेछ। सबै। म त अघि परबाट हेरेको फुल भनेर भनेको थिएँ, पातै रातो गरेको छ, रातै छ त परैसम्म। ल हेर्दै जानुहोस् साथीहरू, कस्तो लाग्यो है मेरो भिडियो। मन पऱ्यो भने सेयर त्यसका बाजे चप्पल चाहिँ मोबिलमा छोडियो, तातो न तातो रहेछ यो त सिमेन्ट।
गरिदिनु, मलाई माया गरिदिनु, यो इन्डोनेसियाको भतुवालाई माया गरेर चाहिँ अनि राम्रो बनाउनु है। जाँदैछ अब यो राम्रो राम्रो ठाउँमा जाँदैछ यो भतुवा। कस्तो लाग्यो तपाईँलाई? फुल त रातो छ अनि राम्रो छ। यो के डुरियन भन्छ, डुरियनको रुख पनि रहेछ। यो त राम्रो छ, केटीहरू ल्याएर घुमाउने ठाउँ रहेछ यो यहाँ। ए भाइ यहाँको मान्छेहरू भस्काउने होला। अब म हामीलाई कहाँ यस्तोमा वास्तै हुँदैन, बुढो भयो। ल।